हेलो, नमस्ते, गुड मर्निङ सबजनालाई। हामी चाहिँ हिजो भएको दुईवटा म्याचको बारेमा कुरा गर्नेछौँ। हिजो यो जुन जय ट्रफी भइरहेको छ इलाइट मेन्स कप, त्यसमा चाहिँ दुईवटा म्याचको हिजो रिजल्ट आएको थियो र त्यो दुईवटा म्याचको बारेमा आज चाहिँ हामी कुरा गर्नेछौँ। र कुरा गर्दाखेरि थर्ड म्याच, सुरुमा चाहिँ थर्ड म्याचको कुरा गरौँ। थर्ड म्याच चाहिँ मध्य प्रदेश भर्सेस नेपाल पुलिस क्लब भएको थियो र त्यो म्याचमा चाहिँ नेपाल पुलिस क्लबले जित हात पारेको छ 35 रन र एउटा इनिङले। यो भनेको के हो भन्दाखेरि यसमा चाहिँ एउटा टिमले दुईचोटि ब्याटिङ गर्नुपर्ने हुन्छ, दुईचोटि ब्याटिङ गर्नुपर्ने हुन्छ र 60 60 ओभर चाहिँ खेल्न मिल्छ। र यसमा के भयो भन्दाखेरि मध्य प्रदेशले चाहिँ दुईचोटि ब्याटिङ गर्न पुग्यो, मतलब गर्यो र दुईचोटि ब्याटिङ गर्दा पनि उसको स्कोर कति छ भन्दाखेरि 129। एकचोटि ब्याटिङ गर्दाखेरि 42 ओभर 4 बलमा चाहिँ अल आउट हुँदै 129 रन बनाएको थियो र त्यसपछि फेरि ब्याटिङ गर्न आयो र त्यसमा चाहिँ 94 रनमा अल आउट भयो। सो नेपाल पुलिस क्लबले चाहिँ दुईचोटि ब्याटिङ गर्नै परेन, किनभने एकचोटिमै नेपाल पुलिस क्लबले यति रन बनाएको थियो, यति रन बनाएको थियो कि त्यति यिनीहरूले चाहिँ मतलब मध्य प्रदेशले दुई इनिङमा ब्याटिङ गरेर पनि बनाउन सकेको छैन, किनभने नेपाल पुलिस क्लबको 258 रन 4 विकेटको क्षतिमा डिक्लेयर गरेको थियो र एउटै इनिङ नै पर्याप्त भयो यो म्याच जित्नको लागि। त्यसैले एक इनिङ अब खेल्नै मिलेन र मतलब जितिसकेपछि किन खेल्नु, त्यसैले यो गेम चाहिँ 35 रन धेरै र त्यसपछि चाहिँ एउटा इनिङ, त्यसले चाहिँ म्याच जितेको छ नेपाल पुलिस क्लब। र मध्य प्रदेशको स्कोर हेर्ने हो भने चाहिँ फर्स्टमा सुरुमा ब्याटिङ गर्न आउँदाखेरि 129 रन 42.4 ओभरमा, त्यसको चाहिँ ओपनिङ गरेका थिए हरिशङ्कर शाहले 9 रन 18 बलमा 2 चौका। त्यसपछि मायन यादव राम्रो खेलेको छ, शतक प्रहार पनि गरेको थियो। यो जय मेन्स इलाइट ट्रफीमा पहिलो शतक प्रहार गर्ने चाहिँ खेलाडी बनेको थियो 18 वर्ष मायन यादवले। र यसमा पनि मायन यादवले 59 रन 102 बलमा 5 चौका 2 छक्काको मद्दतले। त्यसपछि निरज यादव आएका थिए, निरज यादवले 29 रन 34 बलमा 6 चौका। अभिषेक तिवारीले 17 रन 29 बलमा 4 चौका र त्यसपछि बाँकी ब्याट्सम्यानले खासै गर्न सकेको छैन। सो यसमा चाहिँ गुलसन झाले एक्लैले 5 विकेट लिएको थियो, सोनु यादवले I think यस यादव आइरहेको छ, सोनु यादव हुनुपर्छ 1 विकेट, राजवंशीले 1 विकेट र भुर्तेले चाहिँ 2 विकेट लिएको थियो। त्यसपछि चाहिँ नेपाल पुलिस क्लबले फेरि ब्याटिङ गर्न आएको थियो। नेपाल पुलिस क्लबले ब्याटिङ गर्न आउँदाखेरि 258 रन 4 विकेटको क्षतिमा डिक्लेयर गरेको थियो। त्यसमा चाहिँ योगदान दिलीप नाथले एक्लैले 40 रन 79 बलमा 4 चौकाको मद्दतले बनाएको थियो। कुशल भुर्तेलले 63 रन 68 बलमा 63 रन 10 चौका। त्यसपछि 10 चौका हजुर, अमित श्रेष्ठले चाहिँ 35 रन 49 बलमा 5 चौका। गुलसन झाले 20 बलमा 14 रन, सरी 14 बलमा चाहिँ 20 रन 0 चौका र 3 छक्का प्रहार गरेको थियो। आरिफ शेखले 40 रन 81 बलमा 4 चौका 0 छक्का। अर्जुन साउदले 22 रन 30 बलमा रिटायर हट भएको थियो 4 चौकाको मद्दतले। त्यसपछि लास्टमा आएको शङ्कर राणाले चाहिँ 31 रन 33 बलमा चाहिँ 1 चौका र 3 छक्काको मद्दतले बनाएको थियो। यति बनाएपछि चाहिँ डिक्लेयर गरेको थियो टिमले, किनभने त्यो स्कोर पर्याप्त थियो। यति स्कोर भइसकेको थियो कि मध्य प्रदेशले अब जित्न सक्ने चान्स नै थिएन, किनभने 258 रन थियो र अलरेडी लिड लिइरहेको थियो, किनभने मध्य प्रदेशले सुरुमा ब्याटिङ गर्दाखेरि 129 रन मात्र बनाएको थियो। त्यसपछि फेरि मध्य प्रदेश आयो ब्याटिङ गर्न र त्यसपछि मध्य प्रदेश ब्याटिङ गर्न आउँदाखेरि चाहिँ म्यान यादवले एक्लैले 22 रन, हिमांशु दत्तले 17 रन र बी पटेलले 27 रन, त्यो बाहेक अरू कसैले पनि राम्रो खेल्न सकेको छैन र 94 रनमा अल आउट भयो। त्यसपछि यताबाट चाहिँ विकेट लिने क्रममा चाहिँ गुलसन झाले 3 विकेट, राजवंशीले 2 विकेट र बाँकी 5 विकेट एक्लैले कुशल भुर्तेलले लिएको थियो। र यसमा चाहिँ man of the match Kushal Bhurtel, police क्लबको तर्फबाट Kushal Bhurtel man of the match भएको छ। र यो गेम चाहिँ 35 रन र एउटा इनिङले चाहिँ पुलिस क्लबले जितेको छ। र यतापट्टि मध्य प्रदेशबाट विकेट लिने क्रममा चाहिँ किनभने धेरै विकेट पनि गएको थिएन, त्यसैले रूपेश सिंहले 1 विकेट, हरिशङ्कर शाहले 2 विकेट र अभिषेक तिवारीले 1 विकेट। र त्यसपछि अर्को एउटा म्याचको बारेमा पनि हामी कुरा गर्न चाहन्छौँ र त्यो म्याच थियो फोर्थ म्याच। फोर्थ म्याच दुईवटा म्याचको हिजो रिजल्ट आएको छ। सो त्यो फोर्थ म्याचमा चाहिँ जनकपुरमा भएको थियो टिएससी मतलब त्रिभुवन आर्मी क्लब र त्यसपछि अर्को टिएससी र बागमती प्रदेशको चाहिँ म्याच भएको थियो। र यसमा चाहिँ टिएससीले मतलब त्रिभुवन आर्मी क्लबले चाहिँ 276 रन बनाएको थियो सुरुमा। त्यसमा चाहिँ इमरान शेख एक्लैले 72 रन 104 बलमा 11 चौका, टिआर दासले 44 रन 78 बलमा 6 चौका, भीम सार्कीले 32 रन 51 बलमा 2 चौका 2 छक्का, विनोद भण्डारी क्याप्टेन 0 रन, बासिर अहमदले 53 रन 64 बलमा 8 चौका not out, Sompal कामीले 7 रन 17 बलमा 1 चौका, कुशल मल्लले 35 रन 43 बलमा 4 चौका 1 छक्का। यसमा चाहिँ सन्दीप लामिछानेले 2 विकेट र बी आचार्यले 3 विकेट लिएको थियो। र सुरुमा चाहिँ त्रिभुवन आर्मी क्लबले यिनीहरूको यति मद्दतले 276 रन 5 विकेटको क्षतिमा 60 ओभर खेल्दै चाहिँ बनाएको थियो। त्यसपछि ब्याटिङ गर्ने आउँछ बागमती प्रदेश र बागमती प्रदेशबाट आशुतोष गिरैयाले 11 रन 10 बल 2 चौका, त्यसपछि रित गौतमले 21 रन 17 बल 5 चौका, उत्तम थापा मगरले 28 रन 39 बल 2 चौका 2 छक्का, शुभ कंसकरले 34 रन 35 बल 2 चौका 1 छक्का, एनके यादवले चाहिँ कति 51 रन राम्रो योगदान छ, 51 रन 80 बल 1 चौका 2 छक्का, सन्दीप लामिछानेले 10 रन 9 बल 2 चौका। र यसमा चाहिँ विकेट लिएको थियो के भन्छ त्रिभुवन आर्मी क्लबको तर्फबाट चाहिँ सोमपाल कामीले 2 विकेट, आकाश चन्द्रले 3 विकेट, साहब आलमले 2 विकेट र पी कार्कीले चाहिँ फेरि 2 विकेट लिएका थिए। र त्यसपछि फेरि ब्याटिङ गर्न आएका त्रिभुवन आर्मी क्लबले 127 रन 8 विकेटको क्षतिमा डिक्लेयर गरेको थियो 28.2 ओभरमा। त्यसको तर्फबाट इमरान शेखले फेरि 15 रन बनाएको थियो 40 बलमा। त्यसपछि टिआर दासले फेरि 28 रन र भीम सार्कीले 5 रन, विनोद भण्डारीले चाहिँ यसमा राम्रो खेलेका थिए, 27 रन बनाएका थिए र कुशल मल्लले अन्तमा आएर 21 रन को राम्रो योगदान गरेका थिए 16 बलमा 2 चौका 1 छक्काको मद्दतले। र यताबाट चाहिँ बागमती प्रदेशबाट विकेट लिने क्रममा एनके यादवले 4 विकेट र प्रतीश जीसीले 3 विकेट। त्यसपछि फेरि बागमती प्रदेशको ब्याटिङ सुरु हुन्छ र त्यसमा चाहिँ बागमती प्रदेश समथिङ यो म्याच कति बागमती प्रदेशबाट आशुतोष गिरैयाले 4 रन 20 बलमा, रित गौतमले 16 रन 24 बलमा, कंसकरले 33 रन 63 बलमा र एनके यादवले 13 रन 17 बलमा र गर्दा गर्दै अरू विकेट नजाँदा जाँदै चाहिँ यो गेम सकिएको छ। सो त्यसपछि यो म्याच चाहिँ ड्र हुन पुगेको छ। ड्र हुने क्रममा चाहिँ man of the match, player of the match चाहिँ नन्दन यादवले 4 विकेट लिएका थिए एउटा इनिङमा र रन पनि राम्रो बनाएको छ, 51 रन, राम्रो इनिङ खेलेका छ। So player of the match चाहिँ नन्दन यादव र विकेट लिने क्रममा चाहिँ टिएससी त्रिभुवन आर्मी क्लबको चाहिँ आकाश चन्द्रले 2 विकेट, कुशल मल्लले 1 विकेट र पी कार्कीले फेरि 2 विकेट लिएका थिए। सो यही दुईवटा छ, दुईवटा रिजल्ट आएको थियो हिजो र दुईवटामा चाहिँ एउटामा जित हार भयो, अर्को चाहिँ ड्र हुन पुगेको छ। फेरि अर्को म्याच आज स्टार्ट हुँदैछ, हजुरहरू हेर्नुहोला र भिडियो मन परेको छ भने एउटा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।